नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। आजदेखि नयाँ कानुन लागू। 165 वर्ष मुलुकी ऐन विस्थापित, कार्यान्वयनको सबै प्रक्रिया पूरा भएको सर्वोच्चको भनाई।
नेपालगञ्जवासी वर्षाका कारण हैरानी बेहोर्न बाध्य। सानो झरीले पनि चोक जलमग्न हुन थालेपछि व्यवसाय समेत प्रभावित।
व्यापार त अहिले बोहनी हुन मुस्किल छ हैन।
पर्वतको पिपलटारी र शङ्कर पोखरी जोड्ने पुल 4 वर्षदेखि नबन्दा स्थानीयलाई शास्ति, खोला तर्न मुढाको सहारा लिनुपर्ने बाध्यता।
बालबच्चाको धेरै डर छ हामी वारिपारि गर्दाखेरि पनि।
भारतका पूर्व प्रधानमन्त्री वाजपेयीप्रति अन्तिम श्रद्धाञ्जली दिन सर्वसाधारणको घुइँचो, आजै अन्त्येष्टि गरिने।
र युरोपा लिग फुटबलमा जेनिटको उत्कृष्ट पुनरागमन, डिनामो मिस 8-1 ले पराजित। प्रभा, 165 वर्ष पुरानो मुलुकी ऐनलाई विस्थापित गर्दै आजदेखि नयाँ कानुन लागू भएको छ,
हो सुभाष, र कुन यो नयाँ कानुन जुन छ, कतिपयले चाहिँ यसलाई स्वागत योग्य मानेका छन् भने कुनै सङ्घ सङ्गठनले चाहिँ यसको संशोधन हुनुपर्ने पनि माग गरेका छन्।
माग गरेका छन्।
र खबरको सिलसिला प्रारम्भ गरौँ नयाँ कानुन सम्बन्धी प्रसङ्गबाट। 165 वर्ष पुरानो मुलुकी ऐन विस्थापित गर्दै आजबाट मुलुकी फौजदारी र देवानी संहिता सहित पाँचवटा कानुन एकसाथ लागू भएका छन्। मुलुकी अपराध संहिता, मुलुकी देवानी संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन संहिता र मुलुकी देवानी कार्यविधि संहिता आजबाट लागू भएको हो। संसदबाट पारित भई राष्ट्रपतिबाट अघिल्लो वर्ष प्रमाणीकरण भए पनि ऐन आजबाट लागू हुने व्यवस्था गरिएको थियो। सर्वोच्च अदालतले संहिता र कार्यविधि कार्यान्वयनका लागि पूर्ण तयारीमा रहेको जनाएको छ। राष्ट्रिय न्यायिक प्रतिष्ठान मार्फत सर्वोच्च बाहेक उच्च र जिल्ला अदालतका सबै न्यायाधीशलाई नयाँ कानुन अभ्यासबारे तालिम दिएको छ। महान्यायाधिवक्ता कार्यालयले समेत संहिता कार्यान्वयनमा सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। संहिता लागू हुने खुसियालीमा आज मुलुकभरका सरकारी वकिल कार्यालयमा दीपावली गर्न लागि छ। संहिता निर्माणका लागि 100 कानुन परिवर्तन र 20वटा कानुन खारेजी गरिएको छ। संहिताले हत्या जस्ता अपराधमा जन्मकैदको व्यवस्था गरेको छ भने व्यक्ति बेपत्ता पार्ने कार्यलाई पनि अपराधमा राखेको छ। साथै अपराध पीडितले पीडितबाट क्षतिपूर्ति पाउने व्यवस्था पनि गरिएको छ। सम्बन्ध विच्छेदका लागि महिला सरह पुरुष पनि अदालतमा जान पाउने व्यवस्था नयाँ कानुनमा छ। अन्तर्राष्ट्रिय अनुभव, सर्वोच्च अदालतका नजिर लगायतलाई आत्मसात गर्दै नयाँ कानुन निर्माण भएका हुन्। 2068 सालमै कानुनको मस्यौदा निर्माण भएपछि 7 वर्षपछि मात्रै कार्यान्वयन प्रक्रिया सुरु भएको हो। सर्वोच्चका तत्कालीन न्यायाधीश खिलराज रेग्मीको संयोजकत्व, देवानी र कल्याण श्रेष्ठको संयोजकत्वमा गठन भएको फौजदारी संहिता कार्यदलले मस्यौदा तयार गरेको थियो। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले आजबाट लागू भएको मुलुकी ऐन प्रतिस्थापन सम्बन्धी कानुनहरू हालसम्मकै उत्कृष्ट रहेको दावी गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा आयोगका सदस्य गोविन्द शर्मा पौडेलले मुलुकी अपराध संहिता मानव अधिकार मैत्री रहेको उल्लेख गर्दै यसको कार्यान्वयनबाट सबै पीडितले न्याय पाउने विश्वास व्यक्त गरेका हुन्। उनले नयाँ कानुन सर्वोच्च अदालतले प्रतिपादित गरेको सिद्धान्त र अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार आएकाले यसलाई कसैले पनि विरोध गर्न नमिल्ने तर्क पनि गरे।
जुन संहिताहरू छन्, नेपालको वस्तुस्थिति, सम्मानित सर्वोच्च अदालतले गरेका चाहिँ सिद्धान्त, प्रतिपादन गरेका सिद्धान्तहरू, अन्तर्राष्ट्रिय मूल्य र मान्यताहरू र हाम्रा भोगाईका आधारबाट उत्कृष्ट कानुन निर्माण भएका छन्।
मुलुकी अपराध संहिता मानव अधिकार मैत्री रहेको उल्लेख गर्दै उनले यसको कार्यान्वयनबाट सबै पीडितले न्याय पाउने विश्वास पनि व्यक्त गरे। नेपालले पीडितलाई न्याय दिन नसकेको भनी अन्तर्राष्ट्रिय समुदायले गरिरहेको आलोचनाको गतिलो जवाफ पनि नयाँ कानूनले दिएको सदस्य पौडेलको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आजदेखि लागू भएको मुलुकी देवानी र अपराध संहिता कार्यान्वयनमा सरकारपछि नहट्ने बताएका छन्। बिहिबार काठमाडौँमा नेपाल कानून समाजले आयोजना गरेको मुलुकी देवानी र अपराध संहिता कार्यान्वयनको अवस्था विषयक अन्तर्क्रियामा प्रधानमन्त्री ओलीले दण्डहीनता र सबै पक्षलाई जिम्मेवार बनाउन संहिता कार्यान्वयनको विकल्प नरहेको बताएका हुन्। प्रधानमन्त्री ओलीले संविधान र कानूनको परिधिभित्र रहेर विकास निर्माण गर्दै गरिबी हटाउन, जीवनस्तर उकास्न, सामाजिक सुरक्षामा ध्यान दिन र शान्ति कायम गर्नका लागि संहिता कार्यान्वयनमा सघाउन आग्रह समेत गरे।
कानुनको कार्यान्वयन, मुलुकी फौजदारी देवानी यो संहिता ऐनको कार्यान्वयन यो त गर्छौँ नै। यसमा वा संविधानमा वा कुनै कानुनमा कहीँ कतै कमी कमजोरी छन् भने म यो भनिरहेको छैन कि संविधानमा कुनै कमजोरी छँदै छैनन्, हुँदैन होला, संशोधन गर्न नपर्ला, त्यस्तो लगाउन त हामीले झन्डै 7-7.5 वर्ष लगायौँ होला, तर त्यति लगाएर बनाउँदाखेरि पनि फेरि पनि कमी कमजोरी रहन सक्छ।
मुलुकी ऐनलाई प्रतिस्थापन गर्दै आएको देवानी र फौजदारी अपराध संहिता 2074 को विरोध भइरहेका बेला प्रधानमन्त्रीको यस्तो अभिव्यक्ति बाहिर आएको हो। सिंहदरबार अगाडि नग्न प्रदर्शन गर्ने एक युवालाई प्रहरीले पक्राउ गरेको छ। सार्वजनिक स्थलमा अश्लीलता प्रदर्शन गरेको आरोपमा जितन लिम्बूलाई पक्राउ गरिएको महानगरीय प्रहरी वृत्त सिंहदरबारले जनाएको छ। उनले जनावर सबै एकै हुन्, कानुन सबैलाई लागू गर लेखिएको प्लेकार्ड सहित प्रदर्शन गरेका थिए। यसैगरी उनले राष्ट्रिय जनावर बदल्न र नयाँ मुलुकी ऐन संशोधन गर्न माग समेत गरेका थिए। नयाँ ऐनमा गाई गोरु मार्नेलाई कानुन लगाएको विरोधमा उनले प्रदर्शन गरेका हुन्। सुभाष, आज एक नग्न युवालाई प्रदर्शन गरिरहँदा पक्राउ गरिएको छ।
गरिरहेको अवस्थामा पक्कै पनि र यता नेपालगञ्जमा चाहिँ वर्षायाम होस् या हिउँदमा सधैँजसो त्यहाँ पानीको सेतुबिक चोक जलमग्न हुने गरेको छ र त्यहाँका स्थानीयवासीले जुन पेसा गरिरहेका छन्, व्यवसाय गरेका छन्, व्यवसायमा समेत असर पर्दा उनीहरूको रोजीरोटी गुम्ने खतरा त्यत्तिकै बढेको छ
पक्कै पनि सुभाष, वर्षायाम सुरु भएसँगै नेपालमा यस्तो जोखिमपूर्ण अवस्था आइरहेको छ।
र सरकारको ध्यान जान जरुरी पनि छ। र यसै सम्बन्धीको थप खबर। वर्षायाम होस् वा हिउँद, सामान्य वर्षाले पनि नेपालगञ्जको सेतुबिक चोक जलमग्न हुने गरेको छ। 2062-63 सालको जनआन्दोलनपछि निर्माण भएको सेतुबिक आसपासका क्षेत्र डुबान समस्याको स्थायी समाधान नखोजिँदा स्थानीयका लागि समस्या बन्दै आएको छ।
यो हो वर्षातको पीडा दोहोरिँदै आएको नेपालगञ्जको दृश्य। पानी परेसँगै अधिकांश सडक डुबान भइदिँदा नेपालगञ्जका स्थानीय सधैँ समस्या भोगिरहेका छन्। सडकको पानी र ढल निकासको पर्याप्त व्यवस्था नहुँदा यो क्षेत्रका स्थानीयका लागि वर्षातको पानी समस्या बन्ने गरेको छ।
नालीको व्यवस्थापन छ भनेर हामी जतिसुकै ठोकुवा गरे पनि पानी सलल बग्ने पानी त्यस्तो नाली छँदै छैन। हामी सेतुबिकको चोकको पछाडिपट्टि हामीले नाली हेर्न गयौँ भने त्यहाँ अहिले जम्मै नालीहरू चाहिँ फोहोरले भरिएको छ।
विगत लामो समयदेखि नेपालगञ्जको सेतुबिक चोकमा व्यापार गर्दै आएकी चौधरीले 81 पसल बन्द गर्नु पर्यो। कारण थियो वर्षायाम लागेसँगै सेतु बिके चोकमा जमेको पानी। पसल बन्द गरेर भाडा तिर्दै आएकी चौधरी जनप्रतिनिधिले यहाँको समस्यालाई बेवास्ता गरेको बताउँछिन्।
व्यापार त अहिले बोहनी हुन मुस्किल छ हैन। वर्षौँ यो सेतु विकास चोकलाई कसैले हेर्न सकेका छैनन्। हामी यति पीडित छौँ। वर्षको एकचोटि 2 महिना हामीले पसल भाडा पनि तिर्न सक्दैनौँ।
निरन्तरको डुबान समस्याबारे जनप्रतिनिधि पनि जानकार छन्। सेतु बिके चोक पुरानो ढाँचामा बनेको सडकको पुरानै समस्या बताउने नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख केही महिनामै समस्या नदोहोरिने गरी समाधान खोजिने बताउँछन्।
नयाँ बाटो त्यहाँ बन्दैछ, पिच हुँदैछ, अनि त्यो पिच बन्ने क्रममा त्यसको पानीको निकास हामी दिन्छौँ।
डुबान समस्या समाधानमै रुमलिएका मेयरले नेपालगञ्जलाई स्मार्ट सहर बनाउने परिकल्पनालाई कसरी पूरा गर्लान्? बर्सात र डुबानको सास्ती खेप्दै आएका स्थानीय यही प्रश्न गरिरहेका छन्।
दर्शकवृन्द, बर्सात याम होस् या हिउँदको समय होस्, थोरै मात्रामा पानी परे पनि यस सेतोबिक चौकमा जलामे हुने गर्छ र यात्रुहरूले सास्ती खेप्नु परेको हुन्छ। तर सम्बन्धित निकाय भने मौन रहेको छ। एबी न्युज टेलिभिजनका लागि खम्ब प्रसाद पुनका साथ निशा शाह, नेपालगञ्ज।
पर्वतको कुस्मा नगरपालिका पिपलटारी र फलेवास नगरपालिका शङ्कर पोखरी जोड्न सिमखेत मल्याङदी खोलामा पुल नहुँदा स्थानीयहरू काठको मुढाबाट जोखिमपूर्ण यात्रा गरिरहेका छन्। दुई नगरपालिकाको सिमानामा पर्ने मल्याङदी खोलामा पुल नहुँदा स्थानीयले वर्षौंदेखि सास्ती खेप्दै आएका छन्।
करिब 2 दशक अघि खोलामा भएको काठेपुल बगाएपछि कुस्मा नगरपालिका 10 पिपलटारी र फलेवास नगरपालिका 3 शङ्कर पोखरी सिसठाटीको सिमखेत मल्याङदी खोला तर्न स्थानीयले काठको मुढाको सहारा लिइरहेका छन्। दुई नगरपालिकाको सिमानामा पर्ने मल्याङदी खोलामा पुल नहुँदा स्थानीयले वर्षौंदेखि जोखिम मोलिरहेका छन्। पिपलटारीको सिमखेत, थुम, गहते पोखरा लगायतका बासिन्दाहरूका लागि दैनिक आवत जावत गर्न पुल नभएपछि स्थानीयहरू यसरी नै दुःख भोगिरहेका छन्। खोलामा आएको बाढीले पुल बगाएपछि स्थानीयहरूले अस्थायी यात्राका लागि साँघु बनाएर वारपार गर्दै आइरहेका छन्। खेतबारीमा जान र छोराछोरी विद्यालय पठाउन समेत त्यही बाटो प्रयोग गरिरहेका छन्।
अहिले बालबच्चाको धेरै डर छ। हामी वारिपारि गर्दाखेरि पनि साह्रै नै दिगदार भएर हामीले यो दुःख बिसाएका।
खोलो बढ्दा हुन्छ नि, खोलो बढ्दा हुन्छ। अब आज जानै सकिन्न, घाँसपात पारी छ, वारी हामी छौँ।
4 वर्ष अघि सदरमुकाम सहितका 11 गाविसलाई समेटेर घोषणा गरिएको कुस्मा नगर र 1 वर्ष अघि 11 गाविसलाई जोड्न घोषणा गरिएको फलेवास नगरका उम्मेद्वारले चुनावी नारा नै बनाएका थिए। तर चुनाव जितेको 1 वर्ष बित्दा समेत काम नभएको स्थानीयको गुनासो छ।
यो चाहिँ वारिपारिहरू यहाँ खेतीमा आउने खेती, अब घाँस खेती यता छ, घाँस लान केही लानै पाइन्न, नघटिकन।
खेत जति सबै पिपलटारीमा परेको हुँदाखेरि, खोलामा पुल नभएको हुँदाखेरि हामीलाई साह्रै गाह्रो समस्या भएको छ।
पुल निर्माणका लागि वर्षौंदेखि स्थानीयले गाविस जीविसमा निवेदन दिए पनि कसैले वास्ता नगरेको स्थानीयको भनाइ छ। नगरपालिका घोषणा भएका दुवै नगरको सिमानामा पर्ने खोलामा पुल बनाउन कसैले चासो देखाएका छैनन्।
पर्वतमा रहेको त्यो खोलामा जुन मुढाबाट खोला वारपार गर्दा यात्रा गर्दाखेरि दुर्घटना हुने जोखिम पनि त्यत्तिकै बढिरहेको छ,
हो सुभाष, र यति हुँदासम्म सम्बन्धित निकायले भने ध्यान दिन सकिरहेको छैन।
सकेको छैन।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
आजदेखि नयाँ कानुन लागू। 165 वर्षपछि मुलुकी ऐन विस्थापित, कार्यान्वयनको सबै प्रक्रिया पूरा भएको सर्वोच्चको भनाई।
नेपालगञ्जवासी वर्षाका कारण हैरानी बेहोर्न बाध्य। सानो झरीले पनि चोक जलमग्न हुन थालेपछि व्यवसाय समेत प्रभावित।
व्यापार त अहिले बोहनी हुन मुस्किल छ हैन।
पर्वतको पिपलटारी र शङ्कर पोखरी जोड्ने पुल 4 वर्षदेखि नबन्दा स्थानीयलाई शास्ति, खोला तर्न मुढाको सहारा लिनुपर्ने बाध्यता।
बालबच्चाको धेरै डर छ। हामी वारिपारि गर्दाखेरि पनि।
भारतका पूर्व प्रधानमन्त्री वाजपेयीप्रति अन्तिम श्रद्धाञ्जली दिन सर्वसाधारणको घुइँचो, आजै अन्त्येष्टि गरिने। दर्शकवृन्द, दिवंगत भारतीय पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको आज अन्त्येष्टि गरिनेछ र 93 वर्षको उमेरमा हिजो साँझ 5 बजेतिर वाजपेयीको निधन भएको थियो। उनको साँझ 5 बजे राजघाट स्थित महात्मा गान्धीको समाधि स्थल नजिकै अन्त्येष्टि गरिने भएको छ र शव यात्रा पनि सुरु भएको छ। दर्शकवृन्द, भारतीय पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको हिजो साँझ 5:15 बजेतिर वाजपेयीको निधन भएको थियो र अहिले शव यात्रा सुरु भएको छ भने सर्वसाधारणको पनि उत्तिकै घुइँचो हामीले दृश्यमा देख्न सक्छौँ र हामीले नयाँ दिल्लीबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। त्यसैगरी आज उच्च पदस्थ लगायत सर्वसाधारणले वाजपेयीको निधनप्रति शोक व्यक्त गरेका छन् भने प्रधानमन्त्री केपी ओली, कंग्रेस सभापति शेरबहादुर देउवा लगायतका नेपाली नेताहरूले पनि समवेदना व्यक्त गरेका छन्। यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहले पनि वाजपेयीको निधनप्रति शोक व्यक्त गर्दै नेपालले एक असल मित्र गुमाएको बताएका छन्। भारतका पूर्व प्रधानमन्त्री अटल बिहारी को स्वास्थ्य समस्या, मृगौलाको स्वास्थ्य समस्या रहेको थियो र मृगौला नलीमा संक्रमण, मूत्र नलीमा संक्रमण र छातीमा समस्या देखिएपछि उनलाई अस्पतालमा भर्ना गरिएको थियो। वाजपेयी 25 डिसेम्बर 1924 मा मध्य प्रदेशको ग्वालियरमा जन्मिएका थिए। भारतका पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको निधन भएको छ र भारतको नयाँ दिल्ली स्थित एम्स अस्पतालमा उपचारको क्रममा आज साँझ 5:20 उनको हिजो 5:20 उनको निधन भएको थियो। वाजपेयीको निधनप्रति श्रद्धाञ्जली व्यक्त गर्न अहिले सर्वसाधारणको घुइँचो रहेको छ भने उनको शव यात्रा पनि भइरहेको छ। दर्शकवृन्द, 100 वर्ष पुरानो कावेरी जल विवाद सुल्झाएकोमा भारतमा उनको निकै प्रशंसा गरिन्छ। अटल बिहारी वाजपेयी अविवाहित भारतीय जनसङ्घको संस्थापक समेत हुन्। उनी सन् 1957मा उत्तर प्रदेशको गोण्डाको बलरामपुरबाट जनसङ्घका तर्फबाट पहिलो पटक लोकसभामा विजयी भएका थिए। दर्शकवृन्द, गत जुनमा मृगौलामा संक्रमण भएपछि अस्पताल भर्ना भएका वाजपेयीको नयाँ दिल्ली स्थित एम्स अस्पतालमा निधन भएको हो। अन्त्येष्टि अघि अन्तिम श्रद्धाञ्जलीका लागि वाजपेयीको शव नयाँ दिल्ली स्थित भारतीय जनता पार्टीको मुख्यालयमा राखिएको थियो। दर्शकवृन्द, हामीलाई दृश्यमा हामीले देख्न पनि सक्छौँ उनको शव यात्रा भइरहँदा सर्वसाधारणहरू निकै घुइँचो लागेका छन् उनको श्रद्धाञ्जलीका लागि र त्यहाँ हामीले विशिष्ट पदस्थमा रहेका व्यक्तित्वहरूलाई पनि देख्न सक्छौँ र सर्वसाधारणहरूको पनि घुइँचो त्यत्तिकै रहेको छ। उनी निकै असल राजनीतिज्ञको रूपमा पनि चिनिन्थे।
दर्शकवृन्द, हामीले दृश्यमा देख्न सक्छौँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि त्यहाँ सरिक भएका छन्। हामीले प्रत्यक्ष रूपमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई त्यहाँ देख्न सकिरहेका छौँ। सन् 1924 डिसेम्बर 25 तारिकमा जन्मिएका वाजपेयी भारतका शालीन र लोकप्रिय नेता थिए। उनलाई भारतको सक्रिय राजनीतिमा 5 दशकभन्दा धेरै समय उनले व्यतीत गरेका थिए भने उनी देशको पहिलो गैर कङ्ग्रेसी प्रधानमन्त्री पनि रहेका थिए। दर्शकवृन्द, त्यसपछि
खबर रहेको छ। एभेन्युज खबरले काठमाडौँको ठमेल स्थित जुद्धोदय माविमा भइरहेको अनियमितताबारे खबर प्रसारण गरेपछि स्थानीय निकायका प्रतिनिधिहरूले बिहिबार विद्यालय अनुगमन गरेका छन्। अनुगमनका क्रममा विद्यार्थीहरू अत्यन्तै कष्टपूर्ण अवस्थामा अध्ययन गरिरहेको भेटिएको छ।
दृश्य हो ठमेल स्थित जुद्धोदय माध्यमिक विद्यालयको। काठमाडौँ उपत्यकाकै महँगो मध्येको ठमेलमा 9 रोपनी 6 आना जग्गामा यो विद्यालय छ। तर अर्बौंको सम्पत्ति रहेको यो विद्यालयको अवस्था हेर्नुहोस्। कक्षा कोठामा न ढोका छ न झ्याल। कक्षा कोठा वरिपरि फोहोरको डुङ्गुर। महिला र पुरुषको शौचालय एकै ठाउँमा, त्यो पनि ढोका नभएको अवस्थामा। विद्यार्थी त परै जाओस्, शिक्षक समेत आजित छन् विद्यालय व्यवस्थापनबाट।
म बिहान बच्चाहरूलाई यही स्कुलका विद्यार्थीहरूलाई मार्सल आर्ट सिकाउँछु र स्कुलको विद्यार्थी प्लस बाहिरबाट आउनेहरूलाई पनि म यही ठाउँमा मार्सल आर्ट सिकाउने गरेर आएको छु होइन। अब यहाँनिर एउटा समस्या के छ भने टोयलेट त्यहाँनिरै छ होइन, टोयलेट त्यहीँनिर छ, लेडिज टोयलेट छ, अब जो बोइज टोयलेट भनेर राखेको छ, त्यहाँ न ढोका छ न के छ। जहाँ ठाउँमा सिकाउने हो त्यो ठाउँमा तपाईँको यस्तो दुर्गन्ध आउँछ त्यो टोयलेटको।
अर्कातिर विद्यालय व्यवस्थापन भने विद्यालयको जग्गा भाडामा दिएर कमाउनपट्टि लागेको छ, त्यो पनि अपारदर्शी ढङ्गले। जुद्धोदय माविमा भइरहेको अनियमितताबारे एबी न्युजले खबर प्रसारण गरेपछि बिहिबार काठमाडौँ महानगरपालिकाका उपमेयर हरिप्रभा खड्की, वडाध्यक्ष र स्थानीयवासीहरू विद्यालय पुगी जानकारी दिएका छन्।
गुम्साएर राखेको शिक्षा भनेको यसरी गुम्साउनु हुँदैन। उनीहरूलाई खुल्ला रूपमा टोयलेट हेरे टोयलेट अब स्मेलले सहनै नसक्ने छ होइन। त्यहाँको अब न झ्याल छ न ढोका छ, अब उताको आवाज यता आइरहेछ, यताको आवाज उता गइरहेछ, कसरी पढिरहेछ?
तर विद्यालय प्रधानाध्यापक लक्ष्मण पौडेल भने उनीहरूलाई पनि भ्रमित गर्ने प्रयास गरेका छन्।
काम त्यस्तो होइन। भोगाधिकार मैले हिजो अस्ति पनि आएको छ सर, भोगाधिकार उहाँहरूको यो दुई पक्ष भएको नि, अब एक पक्षले चाहिँ ल ल ल यो हाम्रो सम्झौता भनेर देखाउँदै नचाउँदै हिँड्ने त होइन नि। उहाँहरूसँग पनि बसेर यो नाकदेखि मुखकै टाढा भने जस्तै कुरा हो। उहाँहरू सम्झौता गर्ने मान्छे यहीँ हुनुहुन्छ।
त्यति मात्रै नभई अनियमितताको खबर प्रसारण गरेकोमा आक्रोशित बनेका पौडेलले खबर सङ्कलनका लागि विद्यालय पुगेको एबी न्युज टोलीसँग दुर्व्यवहार समेत गरेका छन्।
तपाईँभन्दा बढी नेपालको काम गरेको, सेवा गरेको र उमेर भएको हामी यहाँ खिच्न सक्छौँ? केमा? यो तपाईँ के कुन चाहिँ खिच्ने? विद्यालय खिच्न सक्छौँ? विद्यालय त अस्ति पनि खिचे कतिचोटि त।
उता आफूहरूसँग सल्लाह नगरी विद्यालयको जग्गा भाडामा दिएकोमा स्थानीयवासी पनि आक्रोशित भएका छन्। जग्गा भाडाको सम्झौता सम्बन्धी कागजात माग्दा विद्यालय प्रशासनले नदिएपछि त्यहाँ केही बेर चर्काचर्की समेत भएको थियो। विक्रम सम्वत 1995मा स्थापित ऐतिहासिक जुद्धोदय विद्यालयले 60% जग्गा तरुण निर्माण सेवालाई 30 वर्षको लिजमा दिएको छ। 13 वर्ष बितिसक्दा पनि न त त्यहाँ व्यापारिक केन्द्र बनेको छ न त विद्यालय भवन नै, जसका कारण त्यहाँ अध्ययनरत 900 विद्यार्थी मर्कामा परेका छन्। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ दीपक अर्याल, काठमाडौँ।
चितवन राष्ट्रिय निकुञ्जको पश्चिम क्षेत्रस्थित लामो ताल नजिकैको घोलमा दुर्लभ एकसिंगे गैंडा मरेको अवस्थामा फेला परेको छ। बिहिबार निकुञ्जको गस्ती टोलीले घोलमा अन्दाजी 30-35 वर्षको गैंडा मरेको अवस्थामा फेला पारेको हो। मरेको गैंडाको दारा समेत खिएकाले बुढो भएर मरेको अनुमान निकुञ्जले गरेको छ। यो आर्थिक वर्षमा प्राकृतिक रूपमा गैंडा मरेको यो पहिलो घटना हो। अघिल्लो वर्ष विभिन्न कारणले 26वटा गैंडा मरेका थिए। तीमध्ये 4 गैंडा बाढीले बगाएर मरेका थिए। मृत्युको कारण आपसमा जुध्नु, बिरामी हुनु, बच्चा पाउन नसक्नु, बाढीले बगाउनु जस्ता पाइएको छ। सन् 2015मा भएको गैंडा गणनामा देशभरिमा 645 एकसिंगे गैंडा पाइएकोमा चितवन राष्ट्रिय निकुञ्जमा मात्र 605 गणना भएका थिए। यो संख्या वर्षेनी 5% दरले बढिरहेको छ। डोल्पाको ठुलीभेरी नगरपालिका 9 को कालगौडामा ढुङ्गा खस्दा प्रहरी चौकी रहेको घर भत्किएको छ। गैराती करिब 3 बजेतिर घरमाथिको भिरबाट ढुङ्गा खसेर दुई तल्ले घर भत्किएको हो। ढुङ्गा खस्न लागेको जानकारी एकजना प्रहरीले दिएका कारण चौकीमा रहेका प्रहरीले भागेर ज्यान जोगाएका थिए। चौकीमा प्रहरी निरीक्षक शशिराम ओलीको नेतृत्वमा 9 जना प्रहरी कार्यरत रहेका थिए। बस्तीको तल ठुलीभेरीको बहाव बढ्दै गएको माथिबाट पहिरो खस्न थालेपछि काला गौडामा रहेका 13वटा घर जोखिममा रहेका छन्। ताप्लेजुङमा एक महिलाले दुई छोरीको निर्मम तरिकाले हत्या गरेकी छन्। पाथिभरा याङबरक गाउँपालिका वडा नम्बर 2 की कमला विकले दुई छोरीलाई चर्पीको खाल्डोमा डुबाएर हत्या गरेकी हुन्। चर्पीको खाल्डोमा डुबाइएकी एक छोरीको उपचारका क्रममा मृत्यु भएको हो भने अर्की छोरीको शव चर्पीको खाल्डोमा फेला परेको बताइएको छ। 9 महिने जुम्ल्याहा मध्ये गङ्गा शौचालयमा मृत फेला परेकी थिइन्। जमुनाको भने उपचारका क्रममा गैराती झापाको मनमोहन मेमोरियल अस्पतालमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दुई शिशुलाई हत्या गरेर आमा कमला भने बेपत्ता भएकी छन्। प्रहरीले उनको खोजी गरिरहेको छ। कमलाको विवाह इलामका एकजना गाडी चालकसँग भएको थियो, तर पछिल्लो समय उनी माइतमै बस्दै आएकी थिइन्। जुम्ल्याहा छोरीसहित कमला एक्कासी बेपत्ता भएपछि स्थानीयले खोजी सुरु गरेका थिए। सो क्रममा एक छोरी मृत र अर्की गम्भीर घाइते रूपमा खाल्डे चर्पीमा फेला परेपछि स्थानीयले उद्धार गरेर उपचारका लागि झापा पठाएका थिए। पछिल्लो समय बलात्कार र महिला विरुद्धको यौन हिंसा फेरि एकपटक चर्चामा छ। एक महिनामा झन्डै 2 दर्जन बलात्कारका घटना भएपछि सबैतिर चिन्ता बढेको छ।
महिला बलात्कृत हुनु भनेको समाज बलात्कृत हुनु हो, तर यसलाई रोक्न पर्याप्त पहल भने अझै भएको छैन। महिला नेत्रीहरू बलात्कारका घटना बढ्नुको मुख्य दोष राजनीतिक पार्टी र सरकारमा बसेका उच्च अधिकारीहरूलाई दिन्छन्।
एउटा पार्टीहरू कस्तो भइदेखिरहेछ त भन्दाखेरि सत्ता केन्द्रित भइरहेछ। सत्ता केन्द्रित हुनु भनेको त्यो सत्ताले शक्ति, शक्तिले पैसा, पैसाले गुन्डागर्दी, गुन्डागर्दीले बलात्कार, र त्यसलाई संरक्षण गर्ने फेरि को त भन्दाखेरि त्यही पार्टीका मान्छेहरू।
समाजमा फैलिएको यो जघन्य अपराधले महिला असुरक्षित भएका छन्। आफ्नै घर, विद्यालय, कार्यकक्ष र सार्वजनिक स्थानमा उनीहरू यौन हिंसाको शिकार बन्नु परेको छ। त्यति मात्र नभएर बलात्कार वा यौन उत्पीडनको शिकार भएका महिलाले पल पलमा मर्नु परेको छ। यति हुँदा हुँदै पनि बलात्कारका कारण र त्यसलाई रोक्नका लागि पहल नहुनु लज्जास्पद भएको महिला अधिकार कर्मीहरू बताउँछन्।
महिलाहरूमाथिको हिंसा असाध्यै बढेको छ। हरेक क्षेत्रमा महिलामाथिको हिंसा बढिरहेको छ र खास गरी हामीसँग महिला हिंसा विरुद्धको कानुनहरू छन्, त्यसलाई कार्यान्वयन गर्न नसक्दाखेरि यो खालको एउटा हिंसा बढिरहेको छ।
बलात्कार र महिला हिंसा रोक्नका लागि नियम, विनियम र ऐन बनाउने तयारी भए पनि अत्यन्त सुस्त देखिन्छ।
सार्वजनिक डाटामा एक दिनमा महिला 3टा बलात्कार हुन्छन् र दुईटालाई चाहिँ बलात्कार गर्ने कोसिस गरिन्छ भनेपछि त दिनदिनै छिनछिनमा यहाँ मान्छे त बलात्कार भएको छ त दिनमै 24 घन्टामा 3टा महिला बलात्कार, यो त डाटा हो, जस्ट डाटा के, तर रियालिटीमा त थुप्रो महिला बलात्कृत भइरहेको हुन्छ।
पछिल्लो समय बलात्कार र महिला यौन हिंसाका घटना बढेपछि राजधानी लगायत देशभर अहिले सबैतिर सभा सम्मेलन हुन थालेको छ। यसरी हुने सभा सम्मेलनमा एकले अर्कामाथि दोष थोपार्नुभन्दा समस्याको समाधानका लागि एकजुट हुन जरुरी देखिएको छ।
पानीको सतह र बहाव मापन गर्ने संयन्त्र चुस्त दुरुस्त हुन नसक्दा सप्तकोशी आसपासका बस्तीहरूमा वर्षायाम लागेसँगै त्रास र चिन्ता बढ्ने गरेको छ। कोशीले पटक पटक डुबान तथा कटान गर्दै आएको कारण पनि पानीको मापनको विषयमा जानकारी नपाउँदा कोशी आसपासका स्थानीय त्रासमा बसिरहेका छन्।
वर्षायाम सुरुसँगै सप्तकोशीमा पानीको सतह र बहावमा उतार चढाव हुन्छ। कोशीमा पानीको सतह र बहाव कस्तो छ भन्ने कुरा वर्षायाममा चासो र चिन्ताको विषय बन्ने गर्छ। तर नेपालमा मापनका लागि राखिएको उपकरण सर्वसाधारणको पहुँचमा नहुँदा बराहा क्षेत्र र कोशी ब्यारेजमा भारतीय पक्षको नियन्त्रणमा रहेको मापन केन्द्रका आधारमा पानीको अवस्था जानकारी लिनुपर्ने बाध्यता छ। नेपाली पक्षले कोशीमा पुल बनेपछि राडर सेन्सर सिस्टम अर्थात् पानीको बहाव नाप्ने उपकरण राख्यो। उपकरणले देखाउने नतिजा सहज रूपमा सर्वसाधारणलाई सूचना प्रवाह गर्न गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालयहरू सुनसरी, सप्तरी र उदयपुर तथा प्रकाशपुर प्रहरी चौकीमा समेत देखिने डिजिटल डिस्प्ले राखिएको थियो। तर अहिले गृह मन्त्रालय बाहेक कोशीको अवस्थाको विषयमा नेपाली पक्षले राखेको उपकरणको जानकारी अन्य स्थानमा उपलब्ध छैन। डिजिटल डिस्प्लेका आधारमा बराहा क्षेत्रमा मापन भएको पानीको अवस्था जानकारी पाउने गरी जिल्ला प्रशासन कार्यालय र प्रकाशपुर प्रहरी चौकीमा रेडक्रस सोसाइटीले जडान गरेको डिस्प्ले पनि प्रयोगविहीन भएको छ।
नेपाल रेडक्रस सोसाइटीले प्र्याक्टिकल एक्सनको सहयोगमा कोशीको चलसतह मापन डिस्प्ले बोर्ड भनेर प्रहरी चौकी प्रकाशपुर र जिल्ला प्रशासन कार्यालय सुनसरीको इनौरामा स्थापित गर्यो र पहिलो साल जडान गरेर साथ त्यसले काम पनि गर्यो। तर अब यहाँ भन्नुपर्दा डिपार्टमेन्ट अफ हाइड्रोजन मेट्रोलोजी अथवा जल तथा मौसम विभागको लापरवाहीका कारण 2 वर्षदेखि त्यो सिस्टम चलिरहेको छैन।
पानीको अवस्थाका विषयमा जनाउ देखाउने डिजिटल डिस्प्ले बिग्रदा सर्वसाधारणहरू सूचनाबाट वञ्चित भएका छन्। कोशीको पानीको अवस्था बुझ्न कोशी क्षेत्रमै पुग्नुपर्ने बाध्यता छ। कहिलेकाहीँ त हल्लाकै भरमा मानिसहरूको भागाभाग हुन्छ। बराहा क्षेत्रमा रहेको मापन केन्द्रमा यस वर्ष 5 वर्षपछि पानीको मापन उच्च रेकर्ड भएको देखिएपछि आसपासमा रहेका स्थानीय त्रसित छन्। बुधबारको मापन हेर्ने हो भने 2,72,750 क्युसेट पानी बराहा क्षेत्रमा मापन भएको थियो। पानीको बहाव उतार चढाव आउने क्रम जारी रहेका कारण सर्वसाधारणले सहज रूपमा सूचना नपाउँदा समस्यामा परेका छन्।
प्रभा, पानीको सतह र बहाव मापन गर्ने संयन्त्र चुस्त दुरुस्त नहुँदाखेरि त्यहाँका सर्वसाधारणलाई कतिखेर बाढी आउँछ र कतिखेर आफूहरूलाई लाने हो भन्ने चिन्ताले सधैँ पिरोलिरहेको छ।
अवश्य पनि सुभाष, खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
आजदेखि नयाँ कानुन लागू। 165 वर्षपछि मुलुकी ऐन विस्थापित, कार्यान्वयनको सबै प्रक्रिया पूरा भएको सर्वोच्चको भनाई।
नेपालगञ्जवासी वर्षाका कारण हैरानी बेहोर्न बाध्य। सानो झरीले पनि चोक जलमग्न हुन थालेपछि व्यवसाय समेत प्रभावित।
व्यापार त अहिले बोहनी हुन मुस्किल छ हैन।
पर्वतको पिपलटारी र शङ्कर पोखरी जोड्ने पुल 4 वर्षदेखि नबन्दा स्थानीयलाई शास्ति, खोला तर्न मुढाको सहारा लिनुपर्ने बाध्यता।
बालबच्चाको धेरै डर छ हामी वारिपारी गर्दाखेरि पनि।
भारतका पूर्व प्रधानमन्त्री वाजपेयीप्रति अन्तिम श्रद्धाञ्जली दिन सर्वसाधारणको घुइँचो, आजै अन्त्येष्टि गरिने। अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
यति बेला देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। केही स्थानमा वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 5:35 भयो भने सूर्यास्त साँझ 6:41 हुनेछ। अहिले देशका विभिन्न स्थानको मौसम कस्तो छ त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
एभिन्युज एट 2 को साथमा।
उज्यालोमा दम, खर्च पनि कम। एलईडी लगाऊ, बिजुली बचाऊ।
चिपचिपा हात, यसका लागि मसँग छ मेरी आमाको आशीर्वाद आयुर्वेदिक सेसा।
हर घरको सान भिडियोकन, उत्कृष्टताको अनुभव।
Pran Lychee Drinks पिउ है। Pran Lychee Drink. Taste the fun.
पञ्चकन्याको CPVC pipe तथा फिटिङ्सप्रति ढुक्क छु।
Panchakanya CPVC Pipes and Fittings. नेपालमा पहिलो पटक डिजिटल टेलिभिजनहरू Jage LED television, 4K smart television, Jage.
Avenews खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।